नमस्कार सम्पूर्णमा। मैले अब फेरि मकै हेर्नु यस्तो भइसक्यो, यो मकै यस्तो राम्रो फलेखा। त्यसपछि अब मैले यो पुरी पातभरि छाँगेर फेरि अर्को मकै रोप्न लागेको है। मुनिबाट यो पाकिसक्नु लाग्यो, त्यही भएर यो मकै उम्रिँदा बेर फेरि यो पाकिहाल्छ। के गर्ने अब, धेरै जग्गा छैन, धेरै थोरै जग्गामा धेरै फल फलाउने कोसिस गर्दैछु है साथीहरू। सबैले मन पराएर हेरिदिनु होला। ल, म सुरु गरेँ है। यो बोडी पनि छ कि यसमा। अब हामीले चाहिँ यसरी रोप्छौँ है मकै। फेरि अब यो ठुलो अलि ठुलो भयो भने कुटाइदिँदाखेरि एकदम राम्रो हुन्छ। मकै पनि रोपेर भ्याइसकेँ। के गर्ने, म त सधैँ यस्तै तरली तरली लाउँछु, ठाउँ सानो छ। ल, मकै चाहिँ एकदम राम्रै फले आज होस्। अब यिनी पाक्दाखेरि तिनी मकै यति यति आउँछन्। यता पनि रोप्ने, यो प्याज छानेर रोपेको। अब चाहिँ मैले यतातिर है, अब यतातिर पनि अब रोप्छु मकै। यता म रोपेको भिडियो गराउन पहिले यसरी पातभरि फाल्नुपर्छ है। पहिले यसरी योभरि फालिदिएपछि छेतो हुन्छ कि। यता पनि दामी भएको छ है मकै त, खत्रै छ मकै फलेको। यतातिर हावाले टिन खसालिदिएर यहाँ यस्तो बाँझै छ यता। हो, मकै त खतरै फल्याएको छ है यता त झन् अलि बाक्लो भएको छ। जे होस्, दुःख गरे पनि गरे जस्तै भएछ। यस्तो गराइदियो पहिलो लटको हावा आउँदाखेरि साथीहरू। यहाँ चाहिँ उता चाहिँ मेरो छोरी क्यामेराम्यान, हाई गर न। घिरुम्ला पनि फल्न सुरु गर्दैछ है। लौकाभरि सुल्फा जस्तो फलेछ, पुरै सुल्फा भएछन् कि लौका त, भुसा खाने सुल्फा के त्यस्तै हो नि त सुल्फा उहिले जमानामा।